रुपियाँ पर्ने औषधि 70 रुपियाँमा 60 रुपियाँमा किन्न पाइन्छ। हामीले चुनाव जित्यौँ भने यहाँ पनि हरेक पालिकामा कम्तीमा एउटा सुलभ औषधि पसल स्थापना गर्छौँ र आवश्यक पर्यो र प्राविधिक हिसाबले मिल्ने भयो भने हरेक वडामा सुलभ औषधि पसल हामी खोलेर जान्छौँ। ज्येष्ठ नागरिकहरूले अहिले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ। त्यति मात्र होइन, हाम्रो बाबै आमैलाई महिनाको एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। हामीले चुनाव जितेको कुनै पनि पालिकामा कम्तीमा 5 वर्ष नयाँ गाडी खरिद नगर्ने व्यवस्था मिलाउँछ। गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण तपाईँले यो दुःख पाएको हो। त्यसकारण भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। आमा दिदीबहिनीहरूको ठुलो उपस्थिति छ। बिहारमा लालु यादव भइन्जेल त्यहाँको जनताले कति दुःख पाइराखेको थियो, जनता मूर्ख भइराखेका थिए। लालु यादवले चुनावको बेला भोज भतेरहरूको आयोजना गरिदिन्थ्यो, पिकनिकहरूको आयोजना गरिदिन्थ्यो। चुनावको बेला आएको बेला कसैको छोरीको बिहे भेट्यो भने त तिम्रो छोरी मेरो पनि छोरी हो, ल यसको खर्च म बिहोर्छु भन्थ्यो। मान्छेले भगवानै आएको जस्तो सम्झिन्थ्यो। छोरीको बिहे गर्न कति गाह्रो हुन्छ, ल यो त ठुलै चिज आयो, हाम्रो भगवान हो भन्थ्यो, उसैलाई भोट दिन्थे। फेरि 5 वर्ष हराउँथ्यो, देश लुटेर बस्थ्यो। तर जब मानिसहरूले थाहा पाए कि हाम्रो बिहारको दुःखको कारण भनेको त यो लालु यादवको रहेछ भनेर जब लालु यादवलाई हराए र नीतिश कुमारलाई जिते, एउटा मान्छे फेर्दाखेरि बिहारमा कुन प्रकारको परिवर्तन भएको छ तपाईँहरूले देख्नु भएको छ। लालु यादव भइन्जेल बिहारका मान्छेहरू उत्तरतर्फका हाम्रो नेपाली गाउँहरूमा काम खोज्न लर्को लागेर आउँथे, चोरी गर्न आउँथे। यताका उत्तरका गाउँहरूमा नयाँ साइकल देखिनु हुँदैन थियो, रातभरमा उता पुग्थ्यो। तर आज एउटा मान्छे फेरिँदाखेरि बिहारमा यस्तो परिवर्तन आयो कि बिहारको कोही पनि मान्छे अब यता काम खोज्न आउँदैन, चोर्न आउँदैन, बरु हामी चोर्न जानुपर्ने जस्तो बेला भइसकेको छ। त्यसकारण चुनावमा हामीले हजारचोटि सोचेर मात्रै भोट दिनुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी पटक पटक जनताको परीक्षामा असफल भएका पार्टीहरू। म ती पार्टीहरूको धेरै आलोचना गर्न चाहन्न, उनीहरूको बारेमा म धेरै कुरा काट्न पनि चाहन्न, खालि तपाईँहरूलाई बुझाउन मात्रै मैले यी कुराहरू भनेको हो र यी पार्टीहरूको नाम लिएको हो। तपाईँ भन्नुहोस् न, ल कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादीका साथीहरू यहाँ अगाडि आएर उभिएर भन्न सक्नुहुन्छ? म चाहिँ त्यो ठाउँ दिन चाहन्छु कि अब शेरबहादुर देउवालाई कतिचोटि र कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला त? लु भन्नुहोस् त, कोही काङ्ग्रेसले भन्न सक्छ? होइन? केपी ओली प्रचण्डहरूले अब कति वर्ष र कतिचोटि पायो भने चाहिँ यो देश बन्छ होला? लु भन्नुहोस् त। काङ्ग्रेस, एमाले, माओवादीले जित्यो भने बन्ने तिनै मान्छेहरू होइनन्। त्यसकारण अब पनि काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ? यसले त दुध दिएन भनेर ए छोरा आएर यसलाई सुमसुम्या सुमसुम्या भनेर कहिलेकाहीँ गाईले दुध दिएन अलिक यताउति गरेर कनाइदिए कनाइदिए भनेर भनिन्छ नि होइन, आइज आइज नानी कनाइदिए भनेर सुमसुम्या त यसलाई भनेर भनिन्छ। अब यो साँडेले दुध दिएन भनेर सुमसुम्याउनु लाउँदा पनि हुँदैन, बेइमान भनेर सिर्कन लगाउँदा पनि हुँदैन, खानु पो पुगेन भनेर कुँडो थपिदिँदा पनि हुँदैन, खाइदिन्छ तर दुध दिँदैन। किनभने साँडेको धर्म नै दुध दिने होइन। काङ्ग्रेस एमाले त्यही अवस्थामा पुग्यो, माओवादी त्यही अवस्थामा पुग्यो। एउटा पार्टीले, एउटा नेताले योभन्दा के समय पाउने हो? काङ्ग्रेस, एमाले, माओवादीले योभन्दा अरू के समय पाउनु छ? अब कति समय पाउँदा चाहिँ बन्छ त? अब पनि यिनीहरूले देश बनाउँछन् भनेर भोट दिनु भनेको त आफू मात्रै होइन, आफ्नो भावी सन्तति र आफ्नो देश बर्बाद गर्ने काममा सहभागी हुनु। त्यसकारण मेरो अनुरोध छ, यो देश बर्बाद गर्ने काममा यी पार्टी र नेताहरू जति दोषी छन् तिनलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ।
हामीले भोट नदिने हो भने, हामीले भोट नदिएको हो भने यिनीहरू कसरी त्यहाँ पुग्थे? त्यसकारण हामीले विगतमा गरेको गल्ती कमजोरी सच्याउने मौका आएको छ। यो चुनावमा त्यो अवसरको सदुपयोग गरौँ भन्ने कुरा म तपाईँहरू सबलाई अपिल गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ सोच, नयाँ दृष्टिकोणका साथ तपाईँहरूको बीचमा आएको छ। देशको यो अवस्था दुर्दशाको अन्त्य गर्नको लागि, देशलाई नयाँ बाटोमा लैजानको लागि नेतृत्व काङ्ग्रेसले गर्नुपर्थ्यो, एमाले गर्नुपर्थ्यो, माओवादीले गर्नुपर्थ्यो। ठुलो पार्टी हुनको नाताले उनीहरूको जिम्मेवारी थियो, तर उनीहरू त्यो दिशातर्फ अग्रसर भएनन् मात्रै होइन, देशलाई बर्बाद गर्ने काममा मुख्य जिम्मेवार नै उनीहरू देखिँदै गएपछि कसै न कसैले आँट गर्नु पर्यो। त्यस कारणले सानो पार्टी भए पनि हामीले आँट गरेर तपाईँहरूको बीचमा आएका छौँ। हामी देशमा 3 दशकदेखि विद्यमान यो कुशासनको अन्त्य गर्न चाहन्छौँ। लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र, के के तन्त्रको नाममा देशलाई जसरी बन्धक बनाइराखिएको छ र केही सीमित पार्टी र तिनका पनि सीमित नेताले देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेको छ त्यसको अन्त्य जरुरी छ र त्यसको अन्त्य गरेर छाड्नुपर्छ भनेर हामी तपाईँहरूको अगाडि आएका छौँ। त्यस कारण एकचोटि तपाईँहरूको मद्दतको अपेक्षा गर्दछौँ, हामी तपाईँहरूको मद्दत माग्न आएका छौँ। तपाईँहरूको विश्वासमा कुनै पनि प्रकारको धोका हुने छैन, कुनै पनि प्रकारको कुठाराघात हुने छैन। तपाईँहरूलाई एक दिन होइन एक क्षण पनि दुखी बनाउने काम मबाट हुने छैन र हाम्रो पार्टीबाट हुने छैन। म आफ्नो मार्गचित्रमा प्रष्ट छु, म कहीँ दुविधामा छुइनँ। राजनीतिलाई पेसा व्यवसाय मान्ने मानिसहरूले नेतृत्व गरे, राजनीतिलाई पेसा व्यवसाय बनाए, राजनीतिलाई सात पुस्ता सपार्ने व्यापार बनाए, राजनीतिलाई ओढ्ने ओछ्याउने बनाए, राजनीतिलाई भान्सा टोयलेट सबै थोक बनाए, जसले गर्दाखेरि राजनीति विकृत भयो मात्रै होइन, आज राजनीति भन्ने चिज सुन्ने बित्तिकै मानिसहरू घिनाउन थाले। तर हामीले त्यसबाट घिनाएर भागेर मुक्ति पाउँदैनौँ, छुट पाउँदैनौँ, यसलाई नसुधारेसम्म देश सुध्रिँदैन भनेर यसलाई सुधार्ने, राजनीतिलाई पवित्र सेवाको माध्यममा रूपान्तरण गर्ने र हाम्रै जीवनकालमा यो देश बनाएर मात्रै मर्ने, हाम्रै जीवनकालमा यो देश बनेको हेर्ने भनेर हामी लागेका हौँ। म कुनै दुविधामा छैन। पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। राजनीतिमा अरूले कमाएको देखेर, अरूले सात पुस्ता पुग्ने गरी थुपारेको देखेर यही सजिलो बाटो रहेछ भनेर म राजनीतिमा आएको मानिस होइन। सांसद हुँला, मन्त्री हुँला, एक दिन न एक दिन मान्छेलाई झुक्क्याएर कमाउला भनेर म राजनीतिमा आएको मानिस होइन। देश बचाउने र बनाउने भनेर आएको मानिस हुँ र देश बनाउन सकिन्छ। दुनियाँका देशहरू बने, संसारमा 17वटा मात्रै देश भएको बेला पनि नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन। संसारको यो प्राचीन देश आज किन मागी खानेको देश भयो? के हाम्रो देश साँच्चै बन्न नसक्ने हो? होइन, यो देश बन्न सक्छ। यो देश आज पनि यति प्रचुर सम्भावनाको देश हो। यसलाई एउटा छोटो अवधिमा इमान्दारी साथ काम गर्ने हो भने संसारको सबभन्दा राम्रो देश बनाउन सकिन्छ, संसारको समृद्ध देश बनाउन सकिन्छ, हाम्रै जीवनकालमा यसलाई बनाउन सकिन्छ भनेर राजनीतिमा लागेको मानिस हुँ। एकचोटि विश्वास गरेर मद्दत गर्नुहोस्। मैले अघि भने म सबै समस्यासँग परिचित मानिस हुँ। म आज आउँदाखेरि एकैचोटि भुलुक्क राजेन्द्र लिङ्देन भन्ने मान्छे कहाँबाट यो आइलाग्यो भने जस्तो गरेर आएको छु। तर म वार्ड अध्यक्षबाट चुनाव जित्दै जित्दै आएको मान्छे हुँ। मैले सबै तहको अवस्था बुझेको छु। मैले अघि भने पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। निगुरोको मुन्टो चिमोटेर कैयौँ छाकहरू टारेर बसेको छु, रुखको ठुटाको च्याउ टिपेर छाक टारेर बसेको छु। सानो सानो भनौँ पोकामा चामल बोकेर पानीमा उमालेर छाक टारेर आएको मानिस हुँ। कलेज पढ्दाखेरि साथीहरूको लुगा र साथीहरूको कोठामा आफ्नो जीवन चलाएर आफ्नो पढाइ अगाडि बढाएर हिँडेको मानिस हुँ। म फेरि पनि भन्छु, अरूले भनिदिनु पर्ने कुरा हो, तर म आफै भन्छु, म पूर्ण रूपले इमान्दार छु र मेरो नियत सफा छ। म भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर नेपाली राजनीतिमा छु। मैले आज मात्रै होइन, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म त्यसको नोकर बस्न तयार छु। म नेपालमा एउटा सुसंस्कारको राजनीति स्थापना गर्न चाहन्छु, इमानको राजनीति स्थापना गर्न चाहन्छु। त्यसकारण एकचोटि तपाईँहरूले मद्दत गरिदिनुहोस्, राप्रपालाई मद्दत गरिदिनुहोस् भन्न आएको छु। म इमान्दार हुने कुरामा, मेरो नियत सफा हुने कुरामा तपाईँहरू कसैको मद्दत चाहिँदैन, त्यो म आफैले गर्ने कुरा हो। व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने कुरामा अर्को के मद्दत चाहिन्छ, ऊ आफैमा निर्भर रहने कुरा हो। तर सफल हुनमा एक्लैले हुँदैन। मेरो नियत जतिसुकै सफा भए पनि, म जतिसुकै इमान्दार भए पनि तपाईँहरूको मद्दत बिना म सफल हुन सक्दिनँ। त्यसकारण त्यो सफलताको लागि तपाईँहरूको मद्दत माग्न आएको छु। मैले जुन बाटो हिँडिराखेको छु त्यो कठिन बाटो छ, मलाई थाहा छ, तर त्यो कठिन भए पनि त्यसमा विजय प्राप्त गर्न सकिन्छ भन्ने मेरो दृढ विश्वास छ। नेपालमा यो भ्रष्टाचारको अन्त्य गरेर देशमा सुशासन स्थापना गर्न सकिन्छ। भ्रष्टाचार नगरेर पनि, कमिसन नखाएर पनि, जनतालाई नरुवाएर पनि राजनीति गर्न सकिन्छ। यो मान्यता स्थापित गर्न म चाहन्छु। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गरिदिनुहोस्। आउने स्थानीय तहको निर्वाचन वैशाख 30 गते एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरूलाई मतदान गरिदिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्ने सबै स्थानीय तहमा 12 कक्षासम्म हामीले पूर्ण रूपमा निःशुल्क गर्नेछौँ। हामी अनुभवबाट निष्कर्षमा पुगेका छौँ, सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म हामीले शिक्षामा सुधार र विकास गर्दैनौँ, जबसम्म शिक्षा गरी खाने शिक्षा हुँदैन, जबसम्म शिक्षा गुणस्तरीय र सर्वसुलभ र सबै एकै खालका केही सीमित राजनैतिक पार्टीहरू र तिनका पनि सीमित नेताहरू जो यो औँलाभरिका छन्, तिनीहरूको शासन हामीले बिहोरिराखेका छौँ, जसलाई हामीले काङ्ग्रेस, एमाले र माओवादी भनेर चिन्छौँ। देशमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको 18 महिनाको समयदेखि बाहेक यो 32 वर्षको सबै समय राजनैतिक रूपमा, व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा काङ्ग्रेस, एमाले, माओवादीले मिलेर यो देश चलाएका छन्। 32 वर्षमा अथवा यो 3 दशकमा देशले के पायो, के गुमायो, हामीले समीक्षा गर्ने बेला भएको छ। हामीले समीक्षा गर्ने यही चुनावको बेला हो। हामीले चुनावको एक दिन शक्ति प्राप्त गर्छौँ। जनता सबैभन्दा माथि छ भनेर भन्छ, जनता सर्वशक्तिमान छ भनेर भन्छ। त्यो सर्वशक्तिमान कुन दिन हुन्छ? जुन बेला स्वस्तिक चिन्ह तपाईँको हातमा पर्छ, जुन दिन तपाईँले एक हातमा मतपत्र र एक हातमा स्वस्तिक चिन्ह पाउनुहुन्छ, त्यस बेला हो तपाईँ संसारको सबभन्दा शक्तिशाली भएको दिन। त्यो तपाईँले छप्प त्यो चुनाव चिन्हमा अथवा त्यो मतपत्रमा छाप लगाइसकेपछि तपाईँको शक्ति अर्कोलाई हस्तान्तरण हुन्छ। तपाईँमा रहेको त्यो शक्ति र त्यो अधिकार अर्कोलाई दिनुभन्दा अगाडि त धेरैचोटि सोच्नु पर्यो। 3 दशकदेखि हामीले एकै खालको राजनीतिक पार्टीहरूलाई हेरिराखेका छौँ। हेर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी अलग पार्टी जस्तो देखिन्छ। कति बेला तिनीहरू मारामार गर्छन्, कुटाकुट गर्छन्, एकअर्काको साह्रै ठुलो विरोधी जस्तो देखिन्छन्, तर ठुल्ठुला भ्रष्टाचार काण्डमा तिनीहरू एकै ठाउँ देखिन्छ। अहिले देशलाई दुर्गतिको यो बिन्दुमा पुर्याउनमा उनीहरू सबै समान जिम्मेवार छन्।
विदेशीहरूको चाकडी गर्नु पर्यो भने पनि उनीहरू एकै ठाउँ छन्। तपाईहरू सर्वसाधारणले पनि बुझ्नुहुन्छ कि अस्ति भर्खरै एमसीसी पास भयो संसदमा। एमसीसी जब संसदमा पेश भयो त्यसबेला सबैजसो राजनीतिक पार्टीहरू खास गरी काङ्ग्रेस बाहेक ठुल्ठुलो स्वरमा राष्ट्रवादको कुरा गर्दै थिए। एमसीसी यो राष्ट्रघाती सम्झौता हो भनेर भन्दै थिए, देश हित विपरीतमा छ भन्दै थिए। जब पास गर्ने बेला आयो, काङ्ग्रेस एमाले माओवादी एकै ठाउँ पुग्यो। पास गर्ने बेलामा सबै एकैचोटि छिरे। त्यसले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी भन्नु नामको अलग पार्टी हो, व्यवहारमा एउटै पार्टी हो। काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी, माओवादीको विकल्प काङ्ग्रेस एमाले होइन। यिनीहरू एक सिक्काका दुई पाटा हुन्। देशमा जुन गरिबी छ, जुन अशिक्षा छ, जुन बेरोजगारी छ र देश आज असफल राष्ट्रको बाटोमा जुन गइराखेको छ, त्यसलाई त्यहाँसम्म पुर्याउन, देशलाई असफल राष्ट्र बनाउनमा यी तीनटै पार्टीहरू बराबर जिम्मेवार छन्। त्यसकारण हामी तपाईहरूलाई भन्न आएका छौँ, यिनीहरू अलग पार्टीहरू होइनन् र यिनीहरू एकअर्काको विकल्प होइन। आज हेर्नुहोस्, कृषि प्रधान देश भनेर भनिन्छ। कृषि प्रधान देशका कृषकहरूले खेतीबाली लगाउने बेलामा पैसा तिरेर युरिया मल किन्न पाउँदैन, बिउ पाउँदैन। कहिले काहीँ मल बेच्ने ठाउँमा पाइहाल्यो भने पनि युरिया चाहिएको बेला डिएपी मात्रै छ भनेर भन्छ, डिएपी चाहिएको बेला युरिया मात्रै छ भनेर भन्छ। 30 वर्षमा एउटा मलको व्यवस्था गर्न सकेन। निशुल्क दिनुपर्ने होइन, जनताले तिरेर लिने, त्यो समेत पाएन, उन्नत बिउ पाएन। यो हाम्रो देशमै कारखानाको स्थापना गर्न सकिएन अथवा समयमा किनेर ल्याइँदैन भने त्यसको विकल्प खोज्ने बाटो सुरु गर्नु पर्थ्यो। 30-32 वर्षमा एउटा विकल्प तयार गर्न सकेनन्। जनताले चोरीको बाटोबाट आएको मल र बिउ किनेर उत्पादन गर्यो भने त्यो उत्पादन गरेको अन्न बेच्ने ठाउँ छैन, बजार पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन। के कारणले यस्तो भएको? मान्छेले छोरा जन्माएर बढाएर नागरिकता र पासपोर्ट बनाउने उमेर पुगेको भोलिपल्ट काख रित्तो पारेर अरबियनको नोकर बन्न पठाउन बाध्य हुनुपर्ने स्थिति छ। त्योभन्दा पनि अझ दुःखदायी अवस्था, बिहे गरेको भोलिपल्ट हाम्रो बहिनीहरूले, हाम्रो छोरीहरूले लोग्नेसँग राम्रो चिनाजानी र कुराकानी भएको हुँदैन। परिवार चलाउनु पर्ने कारणले, परिवार चलाउनको लागि, पेट पाल्नको लागि लोग्नेलाई हात हल्लाएर विदेश बिदा गर्नुपर्ने अवस्था हामीले भोग्नु परेको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 50 लाख युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दा शरीरमा कुनै रोग नदेखिएको राम्रो युवाहरू, बलियो युवाहरू आज वैदेशिक रोजगारमा छन् भनेर भनिन्छ। यो 50 लाख त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको सङ्ख्या हो, पासपोर्ट बनाएर जानेहरूको सङ्ख्या हो। कसैले त 70 लाख पुगिसक्यो भनेर भन्छ। दिनमा 1500 को दरले त्यसरी युवाहरू गइराखेको छन्। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको सङ्ख्या कसले हिसाब राखेको छ? कति गएको होलान् तपाईँको गाउँबाट त्यसरी दिल्ली पन्जाबमा, त्यसको हिसाब कहाँ छ आज? त्यसैले हामी के भन्न आएका छौँ भने देशको स्थिति तपाईँ हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। हामीले सामान्य आँखाले हेऱ्यौँ भने देश ठिकै चलेको देखिन्छ, कहीँ गोली चलेको छैन, कहीँ नारा जुलुस र आन्दोलनहरू छैन, ठिकै त चलेको छ नि भन्ने जस्तो देखिन्छ। तर गहिरिएर हेऱ्यो भने देशको अवस्था सामान्य छैन मात्र होइन, इतिहासकै गम्भीर अवस्थामा पुगेको छ देश। आज देशको अर्थतन्त्र डामाडोल भएको छ मात्र होइन, देश असफल राष्ट्र बन्न सक्ने खतरातर्फ धकेलिएको छ। हिजो राजाको पालामा देशको ऋण 29 अरबमा थियो। आजभन्दा 5 वर्ष अगाडि केपी ओलीले नयाँ निर्वाचनपछि सरकारको जिम्मा लिनुभन्दा अगाडि 8 खरब पुगिसकेको थियो राष्ट्रिय ऋण। आज यो सङ्घीयता कार्यान्वयन भएको 5 वर्षमा राष्ट्रको ऋण 17 खरब पुगेको छ र जो भाग गर्दाखेरि हामी प्रत्येक नेपालीको टाउकोमा 60,000 को दरले ऋण पर्छ। यो 5 वर्षभित्रमा कर कति बढ्यो तपाईहरुलाई थाहा छ। 5 वर्ष अगाडि कर के केमा लाग्छ भनेर विचार गर्नु पर्थ्यो, तर यो 5 वर्षमा यसरी करको क्षेत्र बढ्यो कि के के कुरामा कर लाग्दैन हामीले विचार गर्नुपर्नेछ। करको क्षेत्र मात्रै, दायरा मात्रै बढेन, करको दर पनि बढ्यो। हिजो 17 रुपियाँ लाग्ने ठाउँमा आज कति ठाउँमा 7,000 सम्म लाग्ने अवस्थाहरू आएको छ। यति धेरै ऋण लिएर, यति धेरै कर उठाएर तिरेर देशले के पायो, हामीले के पायौँ? म फेरि पनि भन्छु कि हामीले यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर पनि आज यो 32 वर्षभित्रमा देशभरि हाम्रा 1000 युवाले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको स्थापना यिनीहरूले गर्न सकेनन्। बिहे गरेको एक महिना पनि लोग्ने स्वास्नीले मजाले बस्न पाउने वातावरण निर्माण गरिदिन सकेनन्। देशको शिक्षा, स्वास्थ्य जस्ता चिजहरूमा जो अनिवार्य र आधारभूत कुरा हो यसमा परिवर्तन गर्न सकेन। आज तपाईँ ग्रामीण आमा बुबा दिदीबहिनीहरू भन्नुहोस् त, तपाईँले आफ्नो छोरालाई कति दुःख गरेर पढाएर मेरो छोरा एमए पास गर्यो भनेर खुसी हुनुहुन्छ। जब छोराछोरीले एमए पास गर्छ, स्नातकोत्तर भनेर भनिन्छ, जब हातमा सर्टिफिकेट लिन्छ नि, त्यतिन्जेलसम्म तपाईँको कति मेहनत पसिना गएको हुन्छ। तपाईँको छोरा या छोरीको उर्वर समय 15 वर्ष त त्यसै बितेकै हुन्छ। तपाईँको धन सम्पत्ति पनि खर्च भएको हुन्छ। छोराले हलो जोत्न पनि बिर्सेको छ, छोरीले धान रोप्न पनि बिर्सिसकेको हुन्छ त्यति बेलासम्म। अनि जब त्यो एमए को सर्टिफिकेट प्राप्त गर्छ, त्यसपछि बल्ल दुःखको यात्रा सुरु हुन्छ। तपाईँ खुसी हुनुपर्ने ठाउँमा तपाईँले तपाईँको छोराछोरी पढिसक्यो भनेर उसको हातमा कुनै सिप पनि हुँदैन, कुनै रोजगारीको ग्यारेन्टी पनि हुँदैन। अनि सुरु यात्रा कि तपाईँको छिमेकमा अहिले सरकारमा भएको पार्टीको नेता को छ, तपाईँलाई मन परोस् कि नपरोस्, त्यो पढेको होस् कि नहोस्, तपाईँको छोराछोरीले मात्र होइन तपाईँले पनि गएर नमस्कार सुरु गर्नुपर्छ। लौ मेरो छोराले यति पढ्यो, चेपिदिनु पर्यो है, कतै अल्झाइदिनु पर्यो भनेर छोरा छोरीले मात्र होइन बाबुआमाले पनि अब गाउँको ठुटे नेताको चाकरी गर्न जानुपर्छ। अनि कस्तो शिक्षा हामीले पाइराखेको छौँ? शिक्षामा सुधार हुन सकेन, समाजको सर्वाङ्गीण क्षेत्र आज ध्वस्त भएर गयो। यति बेला ब्याङ्कमा पैसा छैन भन्ने कुरा तपाईँहरूले सुन्नुभएको छ कि छैन? ब्याङ्कमा पैसा छैन भनेर भनिन्छ। ब्याङ्कले अहिले लगानी गर्न छोड्यो, ठुल्ठुलो चेकहरू साट्न छोड्यो भनेर भन्छ। के भयो होला त? नोट त छापिएकै थियो, त्यो नोटहरू कहाँ गयो होला त? आज नोट तस्करहरूले भनेको कालो व्यापारी, दुई नम्बरी व्यापारीहरू चोरीको बाटोबाट व्यापार गर्ने व्यापारीहरूको घरमा गएर थन्क्यो। किनभने चोरीको व्यापार गरेर कमाएको पैसा कहाँ राख्ने? ब्याङ्कमा लाँदाखेरि आम्दानीको स्रोत देखाउनु पर्यो, जग्गा बेचेर ल्याएको कि कहाँबाट ल्याएको, आम्दानीको स्रोत देखाउनु पर्यो। आम्दानीको स्रोत देखाउन नपाएपछि, नमिलेपछि घरमा थन्क्याए। अहिले भ्रष्टाचार गरेर कमिसन खाएर बटुलेको पैसा नेताहरूले, कर्मचारीहरूले त्यो पनि ब्याङ्कमा लान मिलेन। ब्याङ्कमा लग्यो भने त कहाँबाट ल्याएको भनेर देखाउनु पर्यो। 1 लाख 2 लाखको होइन, करोडको कुरा छ, अरबको कुरा छ। नेताहरूले पनि पैसा घरमा थन्क्याए। भ्रष्ट कर्मचारी, भ्रष्ट नेता र भ्रष्ट व्यापारीहरूले आज नोट घरमा थन्काएको कारण आज ब्याङ्कमा नोटको अभाव भयो। आज देश कुनै पनि बेला असफल राष्ट्र हुने खतरातर्फ गएको छ। अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। देशको स्वाभिमान कुन ढङ्गले गिरेको छ र त्यो गिराउनको लागि नेताहरू नै कुन ढङ्गले सरिक छन् तपाईहरूले देख्नु भएको छ। नेताहरू बडो ठुलो स्वरमा संसदमा उभिएर भन्छन्, आम जनताको बीचमा गएर भन्छन्, नेपाल जस्तो देश विदेशीको सहयोग र सहायता बिना कसरी चल्न सक्छ, विदेशीको सहायता नलिकन त देशै चलाउन सकिँदैन भनेर उनीहरू नलजाइकन भन्छन्। विदेशीको सहयोग बिना देश चलाउन सकिँदैन मात्रै होइन, विदेशीको सहयोग बिना यो देशको प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि विदेशीको सहयोग बिना टिक्न सकिँदैन भनेर उनीहरू चाहिँ नडराइकन नलजाइकन भन्छन् र नेपालमा यो मान्यता स्थापित गरिराखेको छन् र हाम्रो आउने भावी सन्ततिलाई समेत यही भय उत्पन्न गरिराखेका छन्। अनि आज देश कतातर्फ गइराखेको छ। कति दाजुभाइ दिदीबहिनीहरू, आमाहरू, दिदीबहिनीहरू देशको यो अवस्था देखेर भाग्यलाई सराप्नुहुन्छ, कस्तो देशमा जन्मेछौँ हामी भनेर भन्नुहुन्छ। जब आमाहरू गाउँमा बिमार पर्नुहुन्छ, विदेशमा भएको छोरा सम्झेर, म मर्ने बेलामा छोराको मुख देखेर देख्न पनि नपाउने भए, छोराको मुख पनि नदेखिकन मर्नुपर्ने भयो, अरे पूर्वजन्ममा के पाप गरिएछ यस्तो छोरासँग छुट्टिएर बस्नुपर्ने भयो भन्ने सुनेको छु। कति दिदीबहिनीहरूले, कति हाम्रा छोरीहरूले त्यसै गरेर भाग्यलाई सराप्नुहुन्छ होला, के पूर्वजन्ममा पाप गरिएछ, कस्तो भाग्य लिएर आए, बिहे गरेको भोलिपल्टदेखि लोग्नेसँग छुट्टिएर बस्नुपर्ने भनेर भन्नुहुन्छ होला, आफ्नो भाग्यलाई दोष दिनुहुन्छ होला। कति किसान दाजुभाइहरूले खेतीबालीको बेला रिसाएको झर्केको सुनेको छु मैले, कस्तो देशमा जन्मेछौँ, खेत बाली लगाउने बेलामा पैसा तिरेर पनि मल पनि किन्न नपाउने भनेर। मेरो निर्वाचन क्षेत्रका कैयौँ गाउँहरूमा पनि यस्तै कुराहरू गर्थे 5 वर्ष अगाडि। 5 वर्ष अगाडि जब म मेरो निर्वाचन क्षेत्रका केही गाउँहरूमा जान्थेँ, जब आकाशमा बादल मडारिन थाल्थ्यो, पानी पर्ला पर्ला जस्तो हुन्थ्यो, त्यो गाउँका मानिसहरू भन्थे, हेर्न राजेन्द्र, पानी पर्ला पर्ला जस्तो छ, मजाले पानी पर्यो आज भने यहाँ एम्बुलेन्स पनि चल्न सक्दैन। भरै कोही दिदी बहिनीलाई सुत्केरी व्यथाले चेप्यो र कसैलाई सर्पले डस्यो भने अस्पतालको मुख पनि देख्न नपाएर अथवा अस्पताल पनि पुग्न नपाएर मर्नुपर्ने अवस्था छ। पूर्वजन्ममा के पाप गरिएछ र यो ठाउँमा आएर बसिएछ भनेर भन्नुहुन्थ्यो। र मैले भन्थेँ, र तपाईँ मलको अभावमा छोराहरूसँग आफ्नो लोग्नेसँग छुटिनु परेको कारणमा आफ्नो भाग्यलाई दोष दिने तपाईँहरू सबैलाई मैले भन्छु, तपाईँले पूर्वजन्ममा कुनै पाप गरेको कारण तपाईँले यो दुःख भोग्नु परेको होइन।
यो सजाय पाउनु परेको होइन। तपाईले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण तपाईले यो दुःख पाएको हो। त्यसकारण भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। आमा दिदीबहिनीहरूको ठुलो उपस्थिति छ। छोरी दिनुभन्दा अगाडि कतिचोटि सोच्नुहुन्छ, जुनसुकै जातिको होस्, जुनसुकै धर्मको होस्, जब घरमा छोरी दिने भन्ने कुरा सुरु हुन्छ निन्द्रा लाग्दैन, रातभर रातभर छटपटी सुरु हुन्छ। एकचोटि दुईचोटि होइन, हजारचोटि सोच्नुहुन्छ, छोरी दिन लागेको केटो कस्तो हो, कति पढेको छ, उसको बाबा आमा के गर्छन्, आम्दानीको स्रोत के छ, जाँड रक्सी चुरोट बेटी खान्छ कि खाँदैन, कुलतमा फसेको छ कि छैन, सब कुरा बुझेर मात्रै छोरी दिनुहुन्छ। त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त छोरी लफङ्गाकै हातमा परेछ भने पनि तपाईँ आज त्यही हामीले भोगिराखेका छौँ। जब भोट हामी गरिबलाई जो आएर के हुन्छ र भनेर भन्नेहरू, आफूलाई गरिब भन्नेहरू जब चुनाव आउँछ, कोही नेता आयो, कोही पार्टीको मान्छे आयो भने हामी उसको कुरा सुन्न पनि तयार हुँदैनौँ। सब नेता चोर हुन्, जो आए पनि हामी गरिबलाई केही फरक पर्दैन, सुन्न पनि चाहँदैन नयाँ मान्छेहरूको। यसले खुवाउन सक्दैन, खर्च गर्न सक्दैन भन्ने उम्मेदवार आए झोला बोकेर सामान्य पाराले लुखुर लुखुर आयो भने त त्यसको त झन् चुन्दैनौँ तबसम्म हामीले दुःख पाइरहेको छौँ। तपाईँहरूलाई धेरैलाई थाहा हुनुपर्ने, बुजुर्गहरूलाई थाहा छ, सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्ने, बाल कक्षाहरूमा सुधार गर्ने, पाठ्यक्रममा पनि सुधार गरेर लैजाने, सबै पालिकाहरूमा एउटा स्थायी तालिम केन्द्रको स्थापना गर्ने, त्यस्तो सँग जोड्नको लागि एउटा छुट्टै संयन्त्रको निर्माण गर्ने। त्यसरी सिप सिकेका युवाले आफै स्वरोजगारमा जान चाह्यो, केही गरी खान चाह्यो भने आफ्नै स्थानीय पालिका रोबरमा बसेर कम ब्याज दरमा आधारभूत स्वास्थ्य सुन्न नपर्ने व्यवस्था मिलाउने। तपाईँहरूले आफ्नो छरछिमेकमा पनि कैयौँ ठाउँमा देख्नु भएको होला कि सामान्य उपचार मात्रै पाउँदाखेरि निको हुने बिमारहरू पनि हामीले त्यतिकै चाहिँ नि छेपाएर जोखिम मोलेर बस्नुपर्ने अवस्था छ। त्यो अवस्थाको अन्त्य हुने व्यवस्था हामीले मिलाउँछौँ। कृषिलाई उच्च प्राथमिकता दिन्छौँ। कृषकले पाउँदै आएका अनुदान समयमै मल बिउको बन्दोबस्त मिलाइन्छ। किसानको उत्पादनको बजारको व्यवस्था पालिकाले गर्छ। किसानको उत्पादनको भण्डारणको व्यवस्था पालिकाले मिलाउँछ। किसानले उत्पादन काम गरेर देखाउँछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, फरक क्षमता भएका मानिसहरूको लागि विशेष सुविधाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले अहिले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमा पुग्ने व्यवस्था मिलाउँछौँ। त्यति मात्र होइन, हाम्रो बाबै आमैलाई महिनाको एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाउँछौँ। हामीले चुनाव जितेको कुनै पनि पालिकामा कम्तीमा 5 वर्ष नयाँ गाडी खरिद नगर्ने व्यवस्था मिलाउँछ। धेरै कुराहरू छन्। गर्छ, कर बढाउने होला, हावा कुरा गर्ने होला भनेर भन्छ। त्यस बेला फेरि तपाईँहरू अल्मलमा पर्नुहुन्छ। म तपाईँहरूलाई भन्छु, अहिले राप्रपाले भनेको कुरा, राजेन्द्र लिङ्गदेनले भनेको कुरा अनुभवबाट भनेको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको स्थानीय तहको चुनावमा धेरै ठाउँ जितेको थिएन। मेरो निर्वाचन क्षेत्रका दुईटा पालिकाहरूमा हामीले चुनाव जितेका छौँ। त्यो दुईटै पालिकामा 12 कक्षासम्म निशुल्क छ। अहिले त्यहाँ भोगिराखेका छन्। त हामीले सुलभ औषधि पसल खोलेका छौँ, जहाँ सहरमा 100 रुपियाँ पर्ने औषधि 70 रुपियाँमा 60 रुपियाँमा किन्न पाइन्छ। हामीले चुनाव जित्यौँ भने यहाँ पनि हरेक पालिकामा कम्तीमा एउटा सुलभ औषधि पसल स्थापना गर्छौँ र आवश्यक पर्यो र प्राविधिक हिसाबले मिल्ने भयो भने हरेक वडामा सुलभ औषधि पसल हामी खोलेर जान्छौँ। तपाईँ सामान्य हिसाबले बुझ्न सक्नुहुन्छ।
सबै मानिसले भोग्न पाउने व्यवस्थाहरू मिलाउँछु। मेरो निर्वाचन क्षेत्रका ती जवाफ दिन तयार हुनुहुन्छ? वैशाख 30 चुनाव हुँदैछ, थाहा छ? खै त स्वर सानो छ, जवाफ आउला जस्तो छैन। को को आउने भनेका थिए, हेर्न मात्रै गएका हुन्, कहाँ हलोलाई भोट दिने हुन् भनेर फेरि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद।
जय राष्ट्र, जय जनता।
र मैले बिदा पनि।